हेलो साथीहरू, गुड मर्निङ, नमस्ते।
के छ भ्लगहरू त
के छ खबर तपाईहरूको? एक बिहानै आज हामी चाहिँ सँसारी पूजाको लागि गइरहेका छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ हामी सबैजना चाहिँ सँसारी पूजाको लागि गएको। हाई भन न जितु,
हाई,
के छ खबर जितुको, काठमाडौँवासीको ठिक छ?
सबै ठिकै छ। हजुर।
आज हाम्रो सँसारी पूजा पुरानो डाँडामा हिँडेको नि हामी होइन।
हजुर।
उता पछाडिको चाहिँ हाम्रो कान्छा दाई हो, राई कान्छा।
संसार डुल्नुपर्छ, गरी खानुपर्छ।
धेरै समय पछाडि सँसारी पूजा के कस्तो गर्दैछ भनेर चाहिँ आज म आफै नै हिँड्दैछु। अब सानो सानो भिडियो बनाएर म साथीहरूलाई पनि देखाउने छु। अब यहाँ छ सँसारी पूजाको अक्षता, के के सामान चाहिन्छ आफ्नो दिमागले भ्याए अनुसार चाहिँ सबै बोक्ने कोसिस गरेको छु।
सामग्री
अब बाँकी अरू के के सामानहरू चाहिन्छ भरे अब यसो बुझेर थप्नु परे थपौँला। यो सँसारी पूजा चाहिँ धेरै समयदेखि चाहिँ अब मान्छेहरूले आफ्नो आफ्नो पाराले गरिरहेछ, यसपालिदेखि चाहिँ अब अर्कै पाराले गर्ने भन्ने कुरा छ। त्यही भएर चाहिँ अब कसरी चाहिँ गर्दो रहेछ भन्ने कुरो चाहिँ यो कुकुरले फेरि हप्काएको हप्काइ छ हो। एक पिस मात्रै भए पनि लगिदियो भने त टेन्सन हुन्छ त। भाउजू जाउँ, तपाईँको सेरू त खतरा रहेछ त, अनि एउटा कान त झुन्डी गएको छ त नि। यहाँ त भैँसी पालन पो छ कि क्या हो? यो आफ्नै हो दुइटै?
चारटा। ए
आम्मामामामा। हुन्छ त, अब छँदैछ यसो डाँडा काँडा उभाउने, रहर पुरा भइन्जेल राख्दा हुन्छ त। सँसारी पूजा चाहिँ हाम्रो यो डाँडामा हुन्छ।
पकाएर सरपञ्च
अब यहाँ चाहिँ अहिले एकछिनमा के के हुन्छ सबै आफैले बनाउने हो, खाने हो। आमा बिहान बिहानै होइन के हो भाँडा त बसाइसकेछ त नि होइन। बिहान बिहानै खानपिनको व्यवस्था पो हुन्छ कि हौ?
पूजासुजा छैन।
यो डाँडा चाहिँ हाम्रो पहिल्यैदेखिको सँसारी पूजा हो। यहाँ चाहिँ हामी सधैँ सँसारी पूजा गर्ने गर्छौँ। यसपालिको झमक चाहिँ यस्तै छ।
होइन हौ, सुरु भएपछि
पूजा सुरु भयो कि
पूजा सुरु भएपछि
होइन?
अनि त्यहाँदेखि फेरि आएकै छैन।
मामा ए के भएर
पैसा थोर भयो होला।
जिते दाइ, के छ खबर? आमा पानी तताउँदै गरेको? ए के छ खबर नयाँ नौलो? कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ?
यही छु त। यो नानी हटाउनु न,
ए
नानी झिक्दिनु त भाइ। यता आइज बहिनी। एउटा अड्काउने राख्नुपर्छ नि बुढो। एउटै साथी हो त्यो नानीलाई लाग्दैन। झार्नु न, झार्नु त्यहाँ हुँदैन हो, त्यो मान्छेलाई लाग्छ झारिहाल। अलि माथि छ, त्यही माथि भेट्दैन होला। ए माथि अलिकति छ। ए आङ्गुसे बनाउनु पर्ने छ त। ए त्यो झर्दैन, भेट्दैन हो त्यो झार्दैन।
उता जानु नि त्यहाँ। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ जानु। कसको हो त्यो? यतै छिटो हुन्छ। तालेकोमा पुग्दा त 7 डाँडा 7 बज्छ, 9 बज्छ।
हाम्रो सँसारी पूजा सुरु भइसकेको छ।
लाइक सब्सक्राइब गरिदिनु होइन बाबा। त कान्छा
यसलाई देखाउनु न भाइ,
मोटर खोलाबाट तान्नु
हेलो
कतिमा लिएको छ?
हिरो छ त कान्छा, हुनु पर्यो नि उमेरमा, जेबाट पनि गर्दा भइहाल्छ नि।
एकछिन एकछिन यो उघार्दा भाइ कति छ तेल हेर्नु। कुखुरा खाने जति यता बस्नु है। म बाख्रा
भन्नु पर्यो त, होइन?
बाउले एक्लै खाएको त होइन, शेर्माको चाहिँ भरोसा हुँदैन, जुवा हानिहाल्छ र फेरि छोराले तिर्दिन भन्छ होला।
पूजाको नाममा पछि कसरी नतिरी हुन्छ त्यसले?
होइन, ऋण खाएपछि ऋण चलाउनु सजिलो छ।
अन्त पूजाको
यो ऋण चाहिँ मलाई चाहिने हो क्या खासमा सोल्टी, यो ऋण चाहिँ मलाई चाहिने हो कि खासमा, किन म मुस्टा घ्या पनि एक्लैले निकाल्थेँ, लफडा पनि नहुन्थ्यो।
साथीहरू यो चाहिँ हाम्रो सँसारी पूजाको लाइन हो हजुर। तेरिका ठिकै छ, जसले चलाए पनि पैसा काममा लागोस् न।
तर सबैले चलाउनु पायो, सबैको खुसी भयो नि त, चित्त बुझ्यो। अब यो पैसा हामीले ब्याङ्कमा राखेर ब्याजको लोभले राख्नु, ब्याङ्कमा कति दिन्छ, 8 आना पनि दिँदैन होला।
दिँदैन नि, काम छैन ब्याङ्कमा,
अनि तपाईँको यो पैसा हाम्रै लागि हामीले चलाउनु पाउँदा त कति हामीलाई सरल भयो।
सजिलो हुन्छ, भएन।
अब एक वर्षसम्म किचकिच भएन, ढुक्कले रक्सी खाएर सक्दा पनि हुन्छ, एक वर्षमा त कमाउँछ होला नि, जोगड गर्छ होला नि।
किन गरिँदैन? एक वर्षमा तिरिन्छ न, पैसाले पनि तिरिन्छ।
अनि 100 रुपियाँ भयो भने भट्टीमा पुग्छौ, जहाँको
यो चाहिँ हाम्रो सँसारी पूजाको
एउटा संसार समाज, सबै समाजको जन्ती।
लाइन हो, जन्ती हो आजको। हाम्रो सँसारी पुजा एकदम भव्य साथ भएको छ साथीहरू। अब अर्को सालको सँसारी पुजा पनि राम्रो गर्ने विचार गरेका छौँ।
टायर पड्किनु आँट्यो
समयले भ्याइएछ भने फेरि अर्को साल पनि सँसारी पुजा मनाउने हो।
त्यहाँ पुजारीको।
हामीले मर
ल ठिक्क मान्छे पनि भेटाएको छ,
यता यता यसबाट
भारी बोकिदिनु।
हामीले त सक्ने।
ल जाउँ, सामान यहाँबाट त लगेको थिएन नि।
खै होला बाबु, खै त बाबु? राजकुमारले बोको।
ल जाउँ। आजको भिडियो चाहिँ यति नै, बाई बाई।